दक्षिणतिरको नाकामा देखिएको समस्या के का लागि र कसको डिजाइनमा थियो त्यो त अझै अनुमानकै विषय हो। तर नाकाबन्दीको पूर्व सन्ध्यामा राजनीतिक घटनाक्रम जसरी विकसित हुँदै थियो र भारतीय चासो जसरी पोखिएको थियो त्यसले प्रष्ट पारेको थियो इरादामा जे भए पनि नाकाबन्दी भारतले नै गरेको थियो। नेपालमा संविधान जारी हुने निश्चित भएपछि भदौको अन्तिम साता भारतीय विदेश सचिव एस जयशंकर प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतको रूपमा नेपाल आए। उनले कूटनीतिक रूपमा संविधान निर्माणको तिथि पर धकेल्न आग्रह गरे, तर नेपाली नेताहरूले त्यसलाई सोझै अस्वीकार गरिदिए। हो, त्यहीबाट चिडिएको थियो भारत। अर्कोतर्फ सुरक्षाकर्मीको विभत्स हत्या भएको टिकापुर घटनाको विषयलाई लिएर गृहमन्त्री वामदेव गौतमले संसदलाई दिएको जवाबको विषयमा पनि भारतले आपत्ति जनाएको थियो। त्यही पृष्ठभूमिमा जब असोज 3 गते संविधान जारी भयो त्यसको भोलिपल्टैदेखि भारतले नाकाबन्दी गर्यो। त्यसबीचमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नाका खोल्न केही कूटनीतिक प्रयास गरे र समकक्षी नरेन्द्र मोदीलाई फोन समेत गरे, तर भारतले मधेसी मोर्चातर्फ औंला देखाइदियो। जब असोज 24 गते एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्री बने, त्यसपछि प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री कमल थापालाई मंसिर 15 देखि 17 सम्म सम्बन्ध सुधारका लागि भारत भ्रमणमा पठाए, तर नाकाबन्दी खुलेन। नाकाबन्दीका कारण नेपालमा मानवीय संकट निम्तन थालेपछि प्रधानमन्त्री ओलीले हर सम्भव प्रयास गरे नाका खुलाउन। धर्म गुरूदेखि उद्योगपतिसम्मलाई दिल्ली पठाएर नेपालको अवस्थाको बारेमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जानकारी गराइयो, तर पनि भारत सरकारको मनस्थिति बदलिएन। परराष्ट्र मन्त्री कमल थापा र उद्योगपति विनोद चौधरीले गुरु श्री श्री रविशंकर मार्फत भारतीय उच्च नेतृत्वसँग पटक पटक समस्या समाधानबारे ध्यानाकर्षण गराए। त्यसले पनि काम गरेन। चीनसँगको नाका खोल्ने प्रयासले समेत परिणाम निक्लिएन। त्यसपछि प्रधानमन्त्री ओलीले एमाले सचिव प्रदीप ग्याउलीलाई दिल्ली पठाए र जनता दल युनाइटेडका अध्यक्ष शरद यादवदेखि भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरी मार्फत कुराकानी भयो, तर भारत विश्वस्त भएन। त्यसपछि मंसिरको दोस्रो साता धार्मिक कार्यक्रममा भाग लिने बहानामा अनौपचारिक रूपमा परराष्ट्र मन्त्री कमल थापा फेरि दिल्ली पुगे र मधेसी मोर्चाको माग संविधान संशोधन मार्फत सम्बोधन गर्न सकिने भन्दै थापाले भारतीय नेता समक्ष सहमतिको खाका पेश गरे। त्यो प्रस्तावमा भारतले ग्रीन सिग्नल देखाएपछि त्यसैको आधारमा मन्त्री परिषदले पुस 5 मा संविधान संशोधन विधेयक अघि बढाउने निर्णय गर्यो, जसको भारतले स्वागत समेत गर्यो। त्यस लगतै पुस 6 गतेदेखि वीरगञ्ज बाहेकका नाका सहज हुन पनि थाले, तर समस्याको जड बनेको वीरगञ्ज नाका खुलाउनेतर्फ सार्थक पहल नै गरिएन। यस बीचमा प्रधान सेनापति राजेन्द्र छेत्रीको भ्रमण गराउने भन्दै प्रधानमन्त्रीको विश्वास लिएर सेनापतिका समेत विश्वासीला मानिएका उपरथी हिमालयन थापा नेतृत्वको नेपाली सेनाको टोली समेत भारतमा गएको थियो। उक्त टोलीले नाकाबन्दी जारी राख्दा तराईमा हुने क्रियाकलापले सुरक्षा चुनौती बढ्ने र त्यसले भारतको सुरक्षामा समेत दखल पुर्याउने ब्रिफिङ गरेको थियो भारतीय सेनालाई। त्यही ब्रिफिङमा सहमति भएको भारतीय सेनाले भारत सरकारलाई सोही अनुरूप सुझाव दियो नाकाबन्दी खोल्न। एकातिर अन्तर्राष्ट्रिय जगतमा समेत नकारात्मक टिक्का टिप्पणी भइरहेको थियो, अर्कोतिर भारतभित्रै पनि नाकाबन्दीको विरोध भइरहेको थियो। अनि सुरक्षा निकायबाट समेत नाकाबन्दी हटाउन सुझाव आएपछि भारतले नाकाबन्दी हटाउन उपयुक्त ठान्यो। नाका खुल्ने संकेत सेनाले पायो र त्यसैलाई सहज बनाउन प्रधान सेनापति राजेन्द्र छेत्रीले पनि भारत भ्रमण गरे। त्यसले पनि नाका खुकुलो बनाउन सहजीकरण गर्यो। त्यस लगतै अर्थमन्त्री विष्णु पौडेलले माघको 24 देखि 26 सम्म भारत भ्रमण गरे। पौडेलको भ्रमणले वातावरण निकै अनुकूल बनायो र भारत सरकारले प्रधानमन्त्री केपी ओलीलाई स्वागत गरेर सम्बन्ध सुधार्ने निष्कर्ष निकाल्यो र कंग्रेस सभापति सुशील कोइरालालाई श्रद्धाञ्जली दिन 26 माघमा भारतीय विदेश मन्त्री सुषमा स्वराज नेपाल आइन् र प्रधानमन्त्री ओलीसँग भेट गरिन्। त्यसले पनि सम्बन्ध सुधारमा केही उचाइ थप्यो। अन्तत नाका खुलेपछि मात्र भारत भ्रमण गर्ने प्रधानमन्त्री ओलीको सन्देश पनि सार्थक बन्यो र प्रधानमन्त्री ओलीको पहिलो औपचारिक भ्रमण आफ्नै देशमा गराउने भारतीय चाहना पनि पूरा भयो। उद्धव कुमार कार्कीको रिपोर्ट।